ल अर्को एउटा निकाल्ने, एउटा बस्ला कि दुईवटा बस्ला?
कतिवटा लाने आन्टी?
गाडीमा कति बस्ने त्यति।
पहिले दिदी यो लगाउनु मात्रै गर्नु क्या।
ल ल ल, यो लगाउँ ल।
त्यो सानो सानो ल्याऊ,
नभए उ त्यहाँको ठुलो झिक्नुपर्छ क्या दिदी, त्यहाँ दाना खानै पुग्दैन त्यो छेउको।
त्यो सानो लिएर हाल न पहिला।
धपाउँदै लाने हो। ल हिँड हिँड हिँड। ओहो, के हो यिनीहरूले त?
चिप्लो चिप्लो चिप्लो,
ए छिप्ले हो। जाउँ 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 ल जाउँ।
जाउँ जाउँ जाउँ। अब काठमाडौँमा हाउस रेस्टुरेन्टमा
मामा घर मामा घर नफर्के म
हो, यहाँ मैले खुवायो, अब अरूलाई खुवाउँ।
राम्रो लोकल
यहाँ बस्नु।
फर्पिङको लोकल चिसो पानी खाने बुङ्गुर।
बजार जाँदैछ होइन त आज चाहिँ।
बजार जाँदैछ, चिसो पानी छ नि यहाँ, खाने पानी नै।
सानो यतापट्टि रहेछ होइन, अब त्यसै सानो यता गएछ।
के छ के छ, तपाईँलाई स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ भिडियोको सुरुवातमै बुङ्गुरको डेलिभरी।
कटिङमा जाने
यो चाहिँ यहाँबाट सिधै कटिङमा जान्छ।
त्यो ढोका चाहिँ अलिक उता गरिदिनु।
कटिङ भनेको मतलब त्यो होलसेल जस्तै हो, होलसेल त हो नि होइन, तर त्यहाँ अरू होलसेलले पनि लिन आउँछ होला त्यहाँ त।
होलसेल होलसेल होइन, बेच्नेले लिन आउने।
त्यो त बुचरी जस्तो भयो नि, हामी त काट्ने ठाउँ।
काट्नु त
ल बेला यहाँबाट अलिकति चाहिँ अप्ठ्यारो छ धपाउनु।
अलि नदेख्ने गरी अलि माथि बसिहाल्छ।
एउटा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा।
नौवटा
आउँछ त्यो
ल त हो, पहिले बाहिर निस्क्यो।
यो चाहिँ सबै आन्टी 100 किलो ओभर होला होइन?
होला 90 100।
190 त्यस्तो।
नर्मली त सबै 100 किलो माथि भयो भने बेचिन्छ होइन।
मासुमा चाहिँ त्यतिको नबनाए फाइदा छैन।
नर्मली अब आज जस एक टन
नर्मल 90,
बुङ्गुर
नर्मल 90 किलो चाहिँ पुऱ्याउनु पर्यो क्या पैसा लिन।
जाँदैछ। चट्ट यहाँबाट लगेर गाडी चाहिँ त्यहाँ छ, केटाहरू पनि सब रेडी छ।
भाइका ढुङ्गाले ए रातो
त्यहाँ छ एकजना भाइ।
खसी
ल
टाङ पनि छिर्न नि,
ए लडाउँछ है साँच्ची, टाङ्गो
हो त्यो छिरायो, छिर्यो भने त फुट्दै फाल्छ।
फ्यालिदिन्छ है सिधै, फेरि मलाई छानामा पुऱ्याइदिएला नि। त्यही भएर अलिकति सेफ पनि हुनुपर्छ, किनभने उनीहरूले पावर बेसी हुन्छ, उडाइदिन्छ, टोकिदिन्छ, जे पनि हुनसक्छ।
त्यो खरानी फेरि
ल ल ल ल,
मुनि हाम्फाल्लै मासु धपो मासु यताबाट लाँदा चाहिँ हुन्थ्यो।
ओइ
हाम्फाल्लै मासु फर्को मासु
अर्को हो, यहाँबाट फर्क फर्क ल। ठोट कान्छा, ल ठिक छ, कान्छा चाहिँ फेरि एक्सपिरियन्स छ। ल यहाँबाट हुँदै ल ल ल ल, यहाँ बस्नु पर्ने रहेछ नि त एकजना। यहाँ यहाँ त्यहाँबाट झर्ला है, त्यहाँबाट झर्ला बाबु। ल छिर छिर दाजु भाइ, जस दाजुभाइले के गर्ला जस्तो है।
बाख्राले भए जस्तो तस्तै राखेको काम छ, पुग्यो होला नि, पनि हुनुपर्छ नि।
ल ल ल जान्छ आन्टी।
यसोमा जान्छ त, अब जाँदैन कि। खोल्ने भोलि भोलि फेरि बिरामी होला खोल्ने।
ओ ल छिरो छिरो छिरो, एउटा छिरो ल बल्ल।
एउटा छिरो छेक्नै कुर्सी छेक्नु
आमामा ओहो,
हो, तल छेउमा तल छेउमा।
गाह्रो छ गाह्रो छ छिराउनु चाहिँ बङ्गुर। ओइ ओ ल ल ल,
ल ल ल ल, यसलाई पनि यसलाई पनि यसलाई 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 छोडे भाइ छोडे भाइ।
ए उचाल्ला मजाले।
एक दिन मिस गरेन ओभर थाक्छु छ्या। एकछिनमा फेरि अँध्यारो भइहाल्छ यता। किन झुमेको मेरो मौसम? के छ, के छ? ओइ उचा। ल ल ल अचल। कता डुलेर हो साथी, कता? यसलाई चाहिँ, यो चाहिँ भागेरै हैरान हो, छाडा भएको छ, डुल्छ हिँड्छ। आइज आइज, आउँदैन समात्छ भनेर। ल ए ए त्यहाँबाट पनि छिर्दो रहेछ त। ए गएको, ल ल ल। त्यसको चाहिँ यस्तै हो अब। अस्ति चाहिँ एक रातै आएको थिएन, उता बुनुले सोध्दै थियो ऱ्याम्बो आएन भनेर। ऱ्याम्बो चाहिँ यस्तै हो अब, मन लाग्दा आउँछ डुल्छ। चिसो छ यहाँ चाहिँ अहिले, हावा लागिरहेछ। कस्तो छ हौ यहाँ, चिसो पनि हुन्छ हावा पनि लागिरहेछ। तर जस फिल छ यता। त्यो भर्खर चाहिँ आयन भाइलाई कल गरेको, भाइको चाहिँ सर्जरी सक्सेसफुल भएछ। उसको भिडियोहरू हेर्नु होला अपडेटको लागि चाहिँ के भयो, गेट वेल सुन लेखिदिनु होला होइन, माया गरिदिनु होला। बिचरा कि माया लाग्दो भएर बसिरहेको थियो, सर्जरी भर्खर भर्खर सकेर चाहिँ। यस्तै छ रातिको माहौल। माथितिर पसल जाने ल। ल हाम्रो चाहिँ अब बेलुकाको खाना खाने टाइम पनि भइसक्यो, 6:30 भइरहेछ। भाइले बनाएको हेरौँ कस्तो रहेछ। ठिक छ?
के खाएको छैन।
भाइले हेरौँ त, भाइले बनाएको। बेलुका चाहिँ भाइहरूको हो, बिहान चाहिँ मेरो हो खाना ड्युटी। टेस्ट गर्नु पर्यो। राम्रो रहेछ। अब चिसोमा तातो भात मिठो भइहाल्छ नि। यस्तै हो है, आजको भिडियो चाहिँ अलिक छोटो मिठो भयो, मिठो भएको होइन तर हल्का छोटो चाहिँ भयो है। यस्तै छ अब के गर्नु। अब म चाहिँ खाना खाने हो अनि सुत्ने हो। बहुत चिसो बढेको छ यतातिर चाहिँ। टक्क एउटा मुभी हेर्ने हो खाना खाएपछि, अनि चट्ट सुत्दिने हो। यति भन्दै टेक केयर।